दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दा माग्दै नेपाली कांग्रेस आफै विभाजनको संघारमा पुगेको छ। कसरी सत्ता समीकरणलाई भत्काउने भनेर कसरत गर्दा गर्दै शेरबहादुर देउवाले माधवलाई फकाउने, शेखर कोइरालाले केपी ओलीलाई फकाउने, यसरी नेपालका कम्युनिस्ट पार्टीका नेताहरूलाई फुटाउने, फकाउने र आफ्नो स्वार्थ सिद्ध गर्ने यो गतिविधिमा नेपाली कांग्रेसका नेताहरू निकै चलाखीपूर्वक अगाडि बढिरहेको अवस्थामा अब नेपाली कांग्रेसभित्रै को प्रधानमन्त्री बन्ने त, अब संसदीय दलको नेता को, यो विवाद सुरु भएको छ। प्रधानमन्त्री बन्नको निम्ति संसदीय दलको नेता त बन्नै पर्यो। संसदीय दलको नेता अहिलेको अवस्थामा शेरबहादुर देउवा हुनुहुन्छ। शेखर कोइराला आलो पालो गरेर तपाई र म प्रधानमन्त्री बनाऊ, नेकपा एमाले र नेपाली कांग्रेसको समीकरण बनाऊ। केपी ओली समक्ष शेखर कोइरालाको यस्तो प्रस्ताव पुगेपछि केपी ओलीले सिधै प्रश्न गरिदिनु भयो, तपाई प्रधानमन्त्री बन्ने बाटो खुल्यो र सोधिदिनु भयो उहाँले। म संसदीय दलको नेता बन्छु उहाँले भन्नुभयो। त्यसपछि केपी ओलीले पहिले संसदीय दलको नेता बनेर त देखाउनुस्, यो सम्भावना छैन। यो सम्भावना किन छैन भने शेखर कोइरालाले संसदीय दलको नेता बन्नको निम्ति सबभन्दा पहिले सांसदहरूबाटै बहुमत प्राप्त गर्न सक्नु पर्यो। उहाँले बहुमत प्राप्त नगर्ने हो भने उहाँ संसदीय दलको नेता बन्ने कुरा हुँदैन। अहिले नेपाली कांग्रेसको संसदीय दलभित्र शेरबहादुर देउवाकै बहुमत छ। उनको बहुमतलाई उछिनेर अगाडि बढ्न सक्ने शेखर कोइरालाको हैसियत पनि देखिँदैन। गगन थापाले कसरत गरेकै हुन्। गगन थापाले नसकेपछि उनी थानको लागेको अवस्था स्पष्ट छ। तर असन्तुष्ट पक्षहरूलाई समेटेर पार्टी विभाजन गर्ने, पार्टी विभाजन गरेर छुट्टै पार्टीको संसदीय दलको नेता बन्न सक्ने बाटोसम्म नेपाली कांग्रेसमा गगन थापाको लागि पनि बाटो खुला छ, शेखर कोइरालाको लागि पनि बाटो खुला छ। जसरी जनता समाजवादी पार्टी नेपाल बुरुक बुरुक उफ्रिरहेको थियो, उपेन्द्र यादव जनता समाजवादी पार्टी नेपाललाई अहिलेको समीकरणबाट उछिट्याएर नेपाली कांग्रेससँग सत्ता समीकरण गर्ने माधव नेपालको चालमा नाच्ने प्रयास गरिरहेका थिए, तर त्यो प्रयासलाई विभाजनले थान्को लगाइदियो। अशोक राईहरूले बहुमत सहितको जनमत लिएर पार्टी विभाजन गरिदिनु भयो। निर्वाचन आयोगमा उहाँहरू प्रवेश गरिसक्नु भएको छ। यहाँनिर माधव नेपाललाई ठुलो धक्का पुग्यो। माधव नेपाल बुरुक बुरुक गरिरहनु भएको थियो। माधव नेपाल बुरुक बुरुक गर्नुको कारण थियो आफ्नो कदमको साथमा जनता समाजवादी पार्टी नेपाल अथवा उपेन्द्र यादव पक्कै पनि सँगसँगै हिँड्छन् भन्ने विश्वास थियो। त्यो विश्वासले पनि धोका खायो। उपेन्द्र यादव आफै कमजोर भए, चारजना सांसद मात्रै रहे अब उपेन्द्र यादवसँग। उपेन्द्र यादवले माधव नेपाललाई साथ दिए पनि अब भ्यागुताको धार्नी पुरा हुने भएन। अथवा शेरबहादुर देउवा, शेखर कोइराला सबै नेपाली कांग्रेस एक ढिक्का भएर झिना मसिना पार्टीहरूलाई समेटेर माधव नेपाललाई केपी ओलीबाट उछिट्याउँछु, उपेन्द्र यादवलाई केपी ओलीबाट उछिट्याउँछु, प्रचण्डबाट उछिट्याउँछु र नयाँ गठबन्धन बनाएर सरकारको नेतृत्व गर्छु भन्ने नेपाली कांग्रेसका नेताहरूको सपना चकनाचुर भएको छ। सम्भव भएन। अब माधव नेपाल पनि आफ्नो पार्टीभित्र अल्पमतमा पर्नु भएको छ। 10जना सांसद मध्येमा बहुसंख्यक सांसद झलनाथ खनालको पक्षमा छन्। झलनाथ खनाल अहिलेकै समीकरणलाई निरन्तरता दिने पक्षमा हुनुहुन्छ। स्वयं नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री प्रचण्डको निरन्तरता चाहनुहुन्छ। यसरी सबै वाम नेताहरूको गन्तव्य एकातिर छ, तर माधव नेपाल सबैभन्दा घागडान वाम आफूलाई ठान्नुहुन्छ, तर माधव नेपालको गन्तव्य विपरीत दिशातर्फ छ अथवा नेपाली कांग्रेससँग लम्पसार पर्ने गन्तव्य उहाँको देखा परिरहेछ। नेपाली कांग्रेससँग लम्पसार नपर्ने हो भने बैतरणी पार गर्न सकिन्न भन्ने माधव नेपालको निष्कर्षले अब धोका खाने भएको छ। तपाईले बैतरणी पार गर्न अब वाम शक्तिकै पछि लागेर मात्रै सम्भावना छ भन्ने सन्देश माधव नेपालले पाइसक्नुभयो। अब माधव नेपालले के गर्ने त? अब हाम्रो पार्टी फुट्दैन, हाम्रो पार्टी विभाजन हुन्छ भनेर हल्ला चलाउनेहरूले गलत हल्ला चलाइरहेका छन्, पूर्वाग्रही बनेर हल्ला चलाइरहेका छन् भनेर बोल्न पर्ने अवस्था आयो माधव नेपालको लागि। आज त्यस्तै बोल्नुभयो उहाँ। अब पार्टी विभाजन हुने अवस्था माधव नेपालको क्रियाकलापले निर्भर हुन्छ। यदि माधव नेपाल नेपाली कांग्रेसकै तर्फ लम्पसार पर्ने हो भने पार्टी विभाजन त हुन्छ। एकीकृत समाजवादीबाट झलनाथ खनालले वर्तमान सरकारको निरन्तरता मैले अघि उल्लेख गरिसकेँ, वर्तमान सरकारको निरन्तरताको पक्षमा झलनाथ खनाल हुनुहुन्छ। तर माधव नेपाल प्रधानमन्त्री बन्ने हुटहुटी छ उहाँलाई। कसरी प्रधानमन्त्री बन्ने, संविधानको कुन धाराले प्रधानमन्त्री बन्नुहुने होला माधव नेपाल, यो बुझ्न सकिएको छैन। 10वटा सांसद छन्, राष्ट्रिय पार्टीको मान्यता पाएको छैन, तर उहाँ समझदारी अनुसार मैले प्रधानमन्त्री पाउनुपर्छ, प्रचण्ड पछिको प्रधानमन्त्री बन्ने पालो मेरो हो। नेपाली कांग्रेससँगको गठबन्धन हुँदा पनि त्यो अधिकार उहाँले दाबी गरिराख्नु भएको थियो। अहिले सत्ता समीकरण फेरिएको छ, यो सत्ता समीकरणमा पनि माधव नेपालको दाबी प्रचण्ड पछिको प्रधानमन्त्री मै हो, उहाँले दाबी गरिराख्नु भएको छ। प्रधानमन्त्री बन्ने कसरी, संविधानको कुन धाराले उहाँलाई प्रधानमन्त्री बन्न दिन्छ, संविधानको त्यो धारा उहाँले स्पष्ट पारिदिए हुन्थ्यो, नेपाली जनताले बुझ्न पाउँथे। प्रधानमन्त्री बन्नको निम्ति संविधानको कुन धाराले माधव नेपाललाई बाटो खुला गर्छ, त्यसपछि माधव नेपालले प्रयोग गर्ने संविधानको धारापछि कुन धारा प्रयोग गरेर फेरि समझदारी अनुसार भनौँ केपी ओलीको पालो आउला। तर केपी ओलीले भनिराख्नु भएको छ प्रधानमन्त्रीमा प्रचण्डकै निरन्तरता हुन्छ, केपी ओलीले बोलिराख्नु भएको छ, तर माधव नेपाललाई प्रधानमन्त्री चाहिएको छ। जतिसुकै सपना देखे पनि माधव कुमार नेपालको सपना अधुरै रहने भयो। यो अधुरो सपना माधव नेपालले अब 84सम्म पुरा हुने सम्भावना पटक्कै पनि देखिँदैन। कारण के त भने उहाँको राष्ट्रिय पार्टी नबन्दासम्म र संविधानको धारा माधव नेपाललाई प्रधानमन्त्री बनाउने सवालमा आकर्षित नहुने भएका हुनाले उहाँ अहिलेको प्रतिनिधि सभाको संरचनाभित्रबाट, अहिलेको संसदको संरचनाभित्रबाट प्रधानमन्त्री बन्ने सपना माधव नेपालको निम्ति अधुरो रह्यो। त्यसकारण पनि अब वाम एकता अहिलेको आवश्यकता, मिसन 84सम्म अनिवार्य रूपमा वाम एकता गरिएन भने माधव नेपालजीको अस्तित्व समाप्त हुन्छ। माधव नेपालजी अस्तित्व रक्षाको सङ्कटमा पुग्नुहुन्छ। अब जान सकिँदैन। वाम फुटेर जानु भनेको वैकल्पिक शक्ति उदाइसकेका छन्। वैकल्पिक शक्ति यसरी उदाइरहेका छन्, ती वैकल्पिक शक्तिलाई जतिसुकै कमजोर बनाउन खोजे पनि असम्भव छ। वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका 4जना मन्त्रीहरू छन् अहिले मन्त्री परिषदमा। यी चारैजनाले सम्पत्ति विवरण पेश गरेको जानकारी सार्वजनिक गरे, तर त्यो सम्पत्ति विवरण, हाम्रो सम्पत्ति विवरण सार्वजनिक गरियोस् भनेर अहिलेको मन्त्री परिषद समक्ष यी चारैजना मन्त्रीहरूले निवेदन गरे। यो निवेदन गर्नुपर्ने अवस्था किन सिर्जना गरियो? कम्युनिस्ट पार्टीका नेताहरू यो मन्त्री परिषदमा बहुसंख्यक छन्। कम्युनिस्ट पार्टीका नेताहरूले सम्पत्तिको विवरण सार्वजनिक गर्नुपर्ने होइन, त्यहाँ इमान्दारिताको आवश्यकता पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले नै यो कामको अगुवाई गर्नुपर्ने आवश्यकता किन बोध भयो? किन कम्युनिस्ट पार्टीका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरियोस्, हामीले पेश गरेको विवरण सार्वजनिक होस् भनेर बोल्ने आवश्यकता महसुस गरेनन्? यो प्रश्न अहिले कम्युनिस्ट पार्टीको खोल ओढेका, अहिलेको मन्त्री परिषदमा जिम्मेवारी लिएर बसेका प्रत्येक व्यक्तिहरूका अगाडि उभिएको छ। यो प्रश्नले उनीहरूलाई निश्चित रूपमा चुनौती दिन्छ। कम्युनिस्ट पार्टीको खोल ओढ्ने भ्रष्टाचारमा निर्लिप्त हुने, कम्युनिस्ट पार्टीको खोल ओढ्ने सुन तस्करीमा निर्लिप्त हुने, कम्युनिस्ट पार्टीको खोल ओढ्ने राष्ट्रघातमा निर्लिप्त हुने, यो गतिविधिबाट बाहिर निक्ल।
कम्युनिस्टको खोल ओढेका नेताहरू वैकल्पिक शक्तिहरूलाई कमजोर बनाउनको निम्ति अथवा उनीहरूलाई शक्तिशाली बन्न नदिनको निम्ति वाम एकता, वामपन्थी राजनीतिक दलहरू बीचमा एकता, एक ठाम एक वामको रणनीति अनुसार अगाडि बढ्ने, समाजवादको गन्तव्य पछ्याउने, समाजवादको गन्तव्य पछ्याउनलाई यहाँ कम्युनिस्टै बन्नुपर्छ भन्ने आवश्यकता छैन। यो सबैले ध्यान दिँदा हुन्छ, किनभने प्रचण्डले लगाएको कम्युनिस्टको मुकुन्डो, केपी ओलीजीले लगाउनु भएको कम्युनिस्टको मुकुन्डो र माधव कुमार नेपालजीले लगाउनु भएको कम्युनिस्टको मुकुन्डो, यी सबै मुकुन्डोहरू नक्कली हुन् भन्ने कुरा स्पष्ट भइसकेको छ। नक्कली मुकुन्डोधारी कम्युनिस्टहरूले देशमा समाजवाद ल्याउन सक्दैनन्, यो छर्लङ्ग छ, अब नेपाली जनताले बुझेका छन्। त्यसकारण नेपालमा समाजवाद ल्याउनको लागि इमान्दारिता साथ अहिलेको संविधानको कार्यान्वयन हो। सञ्चार मन्त्री रेखा शर्माले पनि बोल्नुभयो, यो कुरो स्पष्ट पारिसक्नुभयो। इमान्दारिता साथ संविधानको कार्यान्वयन गर्ने हो भने समाजवाद यही संविधानबाट लागू हुन सक्छ। के हो र समाजवाद भनेको? समाजवाद भनेको ठुलो कुरो त हुँदै होइन। नेपाली जनतालाई शिक्षा निशुल्क चाहियो, नेपाली जनतालाई स्वास्थ्य निशुल्क चाहियो, नेपाली जनतालाई बिजुली बत्ती निशुल्क बाल्न पाउनु पर्यो, नेपाली जनतालाई पिउने पानी निशुल्क पाउनु पर्यो। अरू के छ र समाजवादभित्र? समाजवाद भनेका यी नै हुन्। यस्ता कुराहरू दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले पनि लागू गरेका थिए। यहाँ म कम्युनिस्ट होइन भन्नेहरूले पनि लागू गर्न सक्छन्, कम्युनिस्ट हुँ भन्नेहरूले त झन् यो गन्तव्यलाई पछ्याउनै पर्छ। यदि इमान्दारिता छ र नेपाल कम्युनिस्ट पार्टी भनेर नाम राख्न यदि चाहना छ भने संविधानको प्रस्तावना र त्यसपछि संविधानका धारा 31 देखि 41 सम्मका प्रावधानहरूलाई कार्यान्वयन गर्नेतर्फ नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले ध्यान पुर्याउन जरुरी छ। यदि जुन पार्टी, जुन कम्युनिस्ट नेताले यसलाई अवरोध गर्छ त्यो समाप्तिको बाटोतर्फ जाने बाहेक अर्को केही पनि विकल्प छैन। नेपाली जनताले त्यस्तालाई तिरस्कार गर्नुको अब अर्को विकल्प छैन। यदि कम्युनिस्ट पार्टीहरू एकीकृत भएर जान सकेनन् भने मैले फेरि पनि दोहोऱ्याउँछु कि वैकल्पिक शक्ति उदाउँछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।